मर्निङ साथीहरू, आज हामी महाभवानी मन्दिर 3 माइल कालिम्पोङ आएको छौँ। यो कालिम्पोङ रुट हो र हामी यहाँ आइसक्यौँ। भर्खर यहाँ यो हाम्रो दाजुहरू आइपुगेछ। नमस्कार दाजु। ल दाजु नमस्कार। कति बेला आउनुभयो?
म 5:10तिर।
ए छिटै आउँदो रहेछ त हौ। नमस्ते बहिनी।
नमस्ते दाजु।
त्यो चाहिँ हजुर
यहाँ त बडी बस्नुहुन्थ्यो होइन?
हजुर, अहिले घरमै हुनुहुन्छ।
बडीको तपाईँ चाहिँ?
सासु बुवा, मेरो आमा, सासु आमा।
ए बुहारी तपाईँ बडीको?
हजुर हजुर।
दाजु उहाँ चाहिँ
ल ल ल।
कोही बेला भिडियो हेरेर हुन्छ नि, र हुन्छ नि, उहाँ
अनि
के गर्ने?
भिडियो
यहाँ तपाईँहरूलाई भन्नुपर्दा उहाँहरू अहिले कति 12-1 बजी त यो फेरि बन्द हुन्छ है।
1 बजी अहिले अफ सिजनले
कति?
एक बजी चाहिँ बन्द गर्छ है।
यो 120
यो जग्गामा जति पनि अहिले उहाँहरूले दोकानदारी गर्दैछ 1 बजी चाहिँ बन्द हो यहाँको। क्याटी छ
क्याटिस पर्दैन अहिले बिहानै, बाटो हुँदैन।
छैन?
हजुर डन्ठा दिन्छ कि
ए ल, नभए त फेरि बाँदरले ल कर्म बोक है।
यो लिएर
यहाँ चाहिँ अलिक तल हिँडेर तल जानुपर्छ है। मन्दिर चाहिँ यहाँको एकदमै तपाईँलाई देखाउने छु आज चाहिँ। दिदी नमस्कार। खाजाभुजा बनाउनु हुँदैछ?
हजुर भाइ, बनाउँदैछु।
के के रेडी भयो अब?
अहिले आलु पाक्दैछ, आलु भुजा, मोमोहरू हुन्छ, थुक्पा हुन्छ।
आलु रेडी भइसकेको?
भइसक्यो।
यो किमा मोमो बनाउने?
किमा। हजुर,
ल, यहाँदेखि कति किलोमिटर छ हौ हाम्रो तल मन्दिर?
आधी किलोमिटर।
आधी किलोमिटर है। ल भाइ यता हो, यहाँदेखि चाहिँ आधा किलोमिटर छ साथीहरू। अलिक तल गएपछि चाहिँ तपाईँलाई आज म यहाँको डल्लै मन्दिर देखाउने छु है। आउनुहोस् तपाईँहरू, यहाँ धेरै टाढो टाढोबाट पनि आउँछ।
यो चाहिँ
हजुर त्यो 120 रुपियाँ।
यहाँ त बहुत टाढो टाढोबाट आउँछ नि है दाजु।
लाउँछौ तिमी एउटा?
हजुर अहिले चाहिँ 16 श्राद्ध
बनाउनु
लाउनु।
भएर चाहिँ अहिले अब श्राद्ध गर्नेहरू चाहिँ त्यति आउँदैन।
हुन्छ।
आउँदैन, नभए त भिडै हुन्छ।
ए, एक्स्ट्रा लड्डु दिनुहोस् न, एक्स्ट्रा लड्डु पनि दिनुहोस् न एउटा।
हजुर
खाने अरे उसले,
ल
ए
भोक लाग्यो होला।
बढी कति भयो बढी नआएको?
लकडाउनदेखि चाहिँ नआउनु भएको।
ए बिचरा ठिकै छ छनु त।
हजुर, ठिकै हुनुहुन्छ, तर पनि अब बिमार त छ नि अलिअलि।
ए ल ल, अब हामी जाने भयो। ओह्रालो पनि जानुपर्छ नि अहिले। पहिला चाहिँ यहाँ हो नि त जानुपर्ने। यहाँ चाहिँ फर्स्ट गणेशजीको। अन्त बाजे त सानो रहेछ त आज त फेरि। कहाँ हो घर बाजे?
मेरो म माथि स्कुल पढ्छु कि माथि बसेर बस्ती।
खै यहाँको सधैँको बाजे चाहिँ
अहिले हुनुहुँदैन, अहिले पूजामा जानु।
कहाँ जानुभयो? ए पूजामा गएर चाहिँ तिमी बसेको
ल आउनु।
हजुर,
त्यो दुइटा पो ल्याइपठायो क्या हो? ए होइन रहेछ,
होइन?
दुइटै हो।
दुइटै रहेछ।
उनीहरूलाई थाहा छ नि यहाँ के के चढाउने, त्यहाँबाट सिधै उँभोको। ल
मैले लड्डु दिइहाल्नु न मलाई।
एकछिन
अब अहिले भेट्छस्। आज कति वर्ष पुग्यो भाइ?
आज 7मा लाग्छ।
7 7
आम्मामा बुढो भए जस्तो हाँस्छ बेला। आज हाम्रो कर्मको त बर्थडे हो। खोइ भगवान्लाई छे गर,
यहाँ गर्नु
बर्थडे।
माथि घन्टी बजाउ त अलि छ टङमा।
खाइदिएछ।
गुरुले हाल्यो आज त मेरो बर्थडे।
बाजे कति भयो पढेको?
मकै सट्टे
यहाँ बस।
अब भाइरल भयो त तिमी त।
मेरो त बर्थडे।
यो गर्नुहोस्।
बाजे कुन स्कुल पढ्छ? कुन क्लास?
नै
अहिले यहाँ स्कुल गएको छैन अहिले?
हुन्छ, अहिले छुट्टी छ।
कति बजी जान्छ?
ओम करोति कल्याणम आरोग्यम सुख सम्पदम ज्ञान ज्योति प्रकाशाय दीप ज्योति नमस्तुते।
ल हेर्नुहोस् साथीहरू, यहाँबाट यो बाजे सानो छ फेरि।
साथीहरूले देख्यो त यो भिडियो त? मलाई चिन्यो?
बस न यहाँ।
ए भोलितिर चिन्छ अब। ल यहाँ बाजेलाई अलिक भाइरल गरिदिनु पर्ने भयो साथीहरू। कुमुदिनी होम्स पढ्दो रहेछ।
हात जोडेर।
कति भयो यहाँ बसेको अहिले पूजा गर्न आएको?
यहाँ म कोही कोही बेला बस्छु।
बाबा हो?
होइन,
को पर्छ यहाँको बाजेलाई?
भिनाजुको चाहिँ बाबा हो।
अच्छा, भेनाज्यूको। कहाँ सिकेको तिमीले यो मन्त्र पढ्नु?
हजुर, भिनाजुले सिकाउनु भएको।
कहाँ सिकेको मन्त्र पढ्नु? भेनाज्यूले? नाम के भन्यो भाइको
नारायण शर्मा।
तिम्रो? नारायण।
शर्मा।
ल, नारायण शर्मा। कुन क्लास?
9।
क्लास 9 को स्टुडेन्ट रहेछ उहाँ चाहिँ कुमुदिनी होम्सको।
मेरो जोजोको चाहिँ आमा कति हो?
उहाँ चाहिँ यहाँ हाम्रो खास बाजे नभ्याउँदा चाहिँ उहाँ भाइ बसिदिनु हुँदो रहेछ।
मेरो जोजोको चाहिँ कति हो?
किन बोलेको गर्नु यसरी होइन, यसरी बस्नुपर्छ पूजा गर्दा जहिले पनि खुट्टा पलेटीमा, त्यसो गर्नु हुँदैन।
लिन लाग्यो नि त।
म त्यसो गर।
चढाइदिनुहोस्।
चढाउनु पर्यो हामी।
तपाईँले पनि चढाइदिनु।
ल, आज हामी बिहानै हिँडेकोले हामी फर्स्ट भएछौँ है। आज हामी फर्स्ट हिँडेकोले चाहिँ हामी फर्स्ट भएको रहेछ। अब यहाँ हामी शिव मन्दिर जाँदैछौँ, यो 3 माइल, कालिम्पोङ 3 माइलको। र यहाँ तपाईँहरूलाई सबैभन्दा फर्स्ट आएर गणेशमा, त्यसको सिधा माथि शिव छ, हनुमान मन्दिर छ, त्यहाँबाट तल दुर्गा मन्दिर छ है। केभ छ एउटा दर्रो, त्यो केभ पनि देखाउन चाहन्छु, आउनुहोस्, एकदमै राम्रो छ। हामी त सालीमै यहीँ आउँछौँ है। कोही बेला त भिड हुन्छ, अहिले अलिकति कम्ती रहेछ है।
यो बोक एकछिन।
त्यति बोक्नु नसक्ने। यहाँ चाहिँ हनुमान मन्दिर हो। छे गर माथि गएर आउनु पर्यो होला बाबाई।
माथि पहिला
हरेक जग्गामा बाबाईहरू बस्नु भएको छ। यहाँ चाहिँ शिवको चाहिँ एकदम डाँडामा छ। ऊ यहाँ पारीसम्म पहिरो गयो, तर मन्दिर एरियालाई केही भएन रहेछ। अस्ति ढुङ्गा झऱ्यो भनेको यही हो। यहाँ मुनि चित्रेसम्म मन्दिर एरिया चाहिँ केही भएन रहेछ, भगवान्ले बास गरेकोले गर्दा। हो नमस्कार है बाबाई। यहाँदेखि उता त अलिकति भिड रहेछ त है।
हजुर।
अम्मो डेन्जर भिड रहेछ नि हौ यहाँदेखि मुनि त। ए झर्छ है, जाउँ जो भित्र हिँड, कर्मभित्र हिँड।
घर चाहिँ
यहाँ पारी तक्लिङ अस्ति उहाँ पहिरो गएको थियो, उतापट्टि पहिरो गएछ है।
हजुर,
यहाँ भगवान्को मन्दिरमा त केही भएन रहेछ, यो एकदम डाँडामा छ नि,
त्यही भएर रेस्की जग्गा छ भने गाह्रो छ।
भगवान्ले बास गरेको यो जग्गा। जय शिवशङ्कर, जय भोलेनाथ, जय भोलेनाथ।
बत्ती बाल्ने दियो ल्याउनु भएको छ, दियो छ भने दियो बालिदिनुहोस्।
यहाँ हामी अहिले भोलेको बाबाको मन्दिरमा आइपुग्यौँ। हामी सालीमै आउँछौँ है।
आमा
सोरेङ चाहिँ कता पुगेको
एकदम डाँडामा छ यो
हजुर
सोरेङ चाहिँ कता पुगेको अनि त्यो सयपत्रीको लागि
सोरेङ। ए तल तल हाम्रो अलिक माथि हो तक्लिङ।
त्यही बाटो भएर जानुपर्छ नि त होला।
हजुर,
दियो छैन।
सरस्वती।
अब यहाँदेखि ओह्रालो चाहिँ हामी तल दुर्गा देवीमा जाँदैछौँ। गुफा छ तपाईँको यहाँ ओह्रालो है।
मा भवानी मन्दिर 3 माइल चाहिँ यहाँ तल। योदेखि माथि हामीले अघि गणेश, शिवजी, हनुमानजीको पूजा गरिसकेको छौँ है।
पेन तान न।
र
निकाल्ने
यहाँ नाग स्थान हेर्नुहोस् त, यो कहिलेदेखि हामीले देखेको है। यहाँ
एकदम राम्रो पढ्नुहोस्, मोबाइल हेर्नु हुँदैन ल। भाग्यमानी भाग्यमानी हेर्नु रोग सर्नुहोस्, नौको शान्ति होस्, सुखी जीवन रहोस्, स्वास्थ्य राम्रो होस्, दुख बिमार नहोस्। यो घरको दैलो माथि राख्नुहोस् ल। यो पखेरीमा चाहिँ लासा गोत्र समस्त परिवार। अनि यो मैले सबै यो पनि पूजा गरेर ल्याइदिएको छु ल।
हुन्छ
यो फुलको पातहरू चाहिँ यहाँ पनि चढाइदिनुहोस्।
हुन्छ।
यहाँ चढाएँ, यो मैले पूजा गरेर ल्याइदिएको छु, यो लाउने, यहाँ प्रसाद छ, यो खाने ल।
यो यता राख्दा हुन्छ।
हो नजाऊ भाइ।
हुन्छ हुन्छ।
र यहाँ हाम्रो बाजेबाट जानकारी लिनुपर्दा यहाँ आउनु अगाडि कति दिन बारेर आउनु पर्यो बाजे?
यहाँ हामी चाहिँ यहाँ चाहिँ 5 दिन चाहिँ बार्नै पर्छ।
यहाँ आउनु अघि चाहिँ 5 दिन बारेर आउनु।
5 दिन बार्नु,
कर्म यहाँ कर्म
र कर्म यहाँ आऊ।
5 दिन बारेर तपाईँहरू आउनु सक्नुहुन्छ।
उयो पिटा
यहाँनिर चाहिँ तपाईँहरूको होम पनि लागिन्छ नि त है।
हुन्छ। यहाँनिर नवरात्र आयो, 22 तारिकदेखि 9 दिन पूजा हुन्छ। नवमीको दिन, 9 दिनको दिन चाहिँ हवन हुन्छ,
कर्म यहाँ
हवन हुन्छ,
हवन हुन्छ। त्यहाँदेखि चाहिँ विसर्जन चाहिँ दशमीको दिन, दशमी विसर्जन।
दशमीको दिन हुन्छ।
त्यो दिन चाहिँ टिका, सबैले टिका प्रसाद लगाउने।
ल एकदम एकदम। र हामी यहाँ भित्र चाहिँ देवी माको,
आज अब मैले तपाईँहरूको नामहरू उच्चारण देवी माको छन्, सिंहबाहिनी माताको छन्, वैष्णवी माताको छन्।
हजुर होइन, भित्र चाहिँ देवी माको मन्दिर।
ठुलो बत्तीले यत्रो दियो बत्तीमा, दियोमा बत्ती बल्छ, ठुलो दियोमा बत्ती बल्छ, त्यो अखण्ड बत्ती। अन्त शिवजीको छन्, गणेशको छन्, अन्त शीतला माता बोजू देवताको हुनुहुन्छ पछाडि चाहिँ माथिल्लो
यहाँ आउन, त्यहाँ पस्नु हुँदैन।
हजुर यहाँ मेरो
तलामा चाहिँ। र यहाँ 1940 सालदेखि पूजा गर्दो रहेछन्।
के गर
1940 सालदेखि चाहिँ यहाँ माथि गाउँ थियो अरे, गाउँ चाहिँ उठाएको अरे 1940 सालमा।
के गर
र धामी झाँक्रीले चिनाउनु भएको रहेछ।
अच्छा अच्छा अच्छा
धामी झाँक्रीले चिनाएर चाहिँ उहाँले 1940 सालदेखि चाहिँ धामी झाँक्री लगाएर चाहिँ यहाँभित्र पूजा गर्नुहुँदो रहेछ।
अच्छा अच्छा अच्छा
र 96 साल 1986 सालदेखि चाहिँ हामीले महिनामा 3 पल्ट 4 पल्ट पूजा गऱ्यौँ। त्यहाँदेखि 2001देखि चाहिँ यहाँ पूजा सुरु भयो कमिटीले गर्दा।
कन्टिन्यू है।
हजुर, कन्टिन्यू। मैले यहाँ पूजा गर्नु सुरु गरेको 25 वर्ष भयो।
तपाईँले
हजुर, सबै भक्तजन आउने जानेको भक्तजनको चाहिँ पूजा गराइदिनु गर्छु र 25 वर्ष भयो।
यहाँ मन्दिर निर्माण कमिटी चाहिँ भाइ भाइ सङ्घ, तपाईँहरूको चाहिँ भाइ भाइ सङ्घ लेख्नु भएको रहेछ नि नाम, सङ्गठनको नामै हो।
हजुर हजुर हजुर, सँगसँगै।
हालैमा यहाँ हामीले हेऱ्यौँ यो चित्रेमा ढुङ्गा झरेर गाडीहरू ब्लक भयो, तर यो मन्दिर ठिक्क तपाईँको हाइवेको माथि पर्छ।
हजुर,
यो मन्दिर एरिया भोकानको वासस्थान एरियामा केही पनि भएन, त्यस्तो छिरिक सिङ्का पनि हल्लिएन,
केही भएन, केही हल्लिएन। यहाँ भैँचालो 11 बजी भैँचालो गयो, हामी भित्रै थियौँ।
भित्रै हुनुहुन्थ्यो,
तेल मात्रै यसो छलक छलक पोख्यो, बत्ती निभेन, बत्ती निभेन।
बत्ती पनि निभिएन। र दर्शकबिन आज म यहाँ, हामी त सधैँ आउँथ्यौँ, पहिला पनि आएको थियौँ, र आज उहाँले भन्नुभयो यहाँ आउनु अगाडि 5 दिन बारेर आउनुभयो भने एकदमै राम्रो हुनेछ चोखो मुखले भनेर। र हामी यहाँ बाजेसँग बाहिरैबाट बात मारिरहेछौँ। र बाजे अलिकति भित्र तपाईँले यसो लगेर तपाईँले नै यसो देखाइदिनुहोस् न, यतिकै रेडी नै छ कि यो, यहाँ यसरी पक्रिनुहोस् कि हजुर, यहाँ के के छ यो हुँदैछ, ल उहाँ बाजेले देखाइदिनुहुन्छ, सबै देखाइदिनुहोस् न,
यहाँ।
भन्दै गर्नुहोस् है हजुर।
ल, यहाँ चाहिँ भगवान् शिवको ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यहाँ भगवान् गणेशजी हुनुहुन्छ, गणेशजीको पूजा गर्छौँ। भगवान् शिव हुनुहुन्छ यहाँनिर, यहाँनिर भगवान् शिव हुनुहुन्छ, शिवजीको हामी यहाँ पूजा गर्छौँ। यहाँ माताको पूजा गर्छौँ। यहाँ मेन गुफा सिंहवाहिनी माता, यहाँ वैष्णवी माता, यहाँ चाहिँ ठुलो बत्तीमा, ठुलो दियोमा बत्ती सधैँ कन्टिन्यू बल्नुहुन्छ। अनि यहाँ शीतला माता र बोजू देवताको यहाँ हुनुहुन्छ। अनि सेती नाग यहाँ हुनुहुन्छ, एकपल्ट नाग पनि भेटियो। यहाँ माथि नौकन्या देवीको हुनुहुन्छ। यस्तो स्थान छ। यहाँ उँभो चाहिँ छप्पर लगाएको जस्तो छ, यो चाहिँ ढुङ्गाको छप्पर हो यो सबै। र यहाँ बहुतै मान्छे अट्नुहुन्छ, यहाँ 8-9 जना अट्नुहुन्छ। 8-9 जना खुल्ला रूपमा बसेर पूजा गर्नु सकिन्छ। कालिका कालनाशाय दुःखनाशाय मालिका, भवानी रोगनाशाय शत्रुनाशाय चण्डिका, ब्रह्मा कर्तु दीर्घायु विष्णु कर्तु सम्पदा, शिव कर्तु नमस्तुभ्यम श्री भवानी नमस्तुते नमस्तुते नमस्तुते।
नमस्ते। त्यही मैले अब यहाँ चाहिँ भित्र पस्ने द्वार हो, यहाँ भित्र पस्ने द्वार हेर्नुहोस्।
हुन्छ।
अनि यो जुन चाहिँ यो गणेशको चाहिँ जनसमुदाय कमिटीले बनाएको, यो चाहिँ हाम्रो गाउँको 3 माइल 4 माइलको भएपछि यो जनसमुदाय गणेश बनायो।
अच्छा अच्छा।
यो चाहिँ भाइबी सङ्घले बनाएको, माथि देखेको यहाँ र शिवजीको थानमा
अच्छा अच्छा, यहाँ र तपाईँलाई यस मन्दिरको विषयमा जानकारी लिनु परेमा यहाँ उहाँहरूको सम्पर्क नम्बर पनि दिनुभएको रहेछ है।
हजुर
अनि तपाईँहरूले आएर यहाँ दर्शन गर्नु सक्नुहुन्छ। तर यहाँको नियम उहाँले भनिहाल्नुभयो, 5 दिन चाहिँ बार्नै पर्यो।
भने
5 दिन चाहिँ एकदम शुद्ध हिसाबले
र औरतहरू चोखो हुनु पऱ्यो, औरतहरूले 7 दिन बाँच्नु पऱ्यो।
7 दिन आउनु हुँदैन यहाँ।
जुठो छ भने आउनु भएन, हुँदैन, पस्नु भएन,
मरदले मासु मांस खाएर आउनु भएन, ल
आउनु भएन, कसैले पनि
ए
छालाको चिजै ल्याउनु भएन यहाँ।
ल्याउनु भएन। अन्त लेडिसहरू जुठो छ भने 7 दिन पस्नु हुँदैन, 7 दिनको दिन चाहिँ पस्नुहुन्छ, बेलुकाहरूले 7 दिनमा पस्नुहुन्छ।
7 दिन। हवस्, तपाईँलाई धन्यवाद है, तपाईँले राम्रो जानकारी दिनुभयो।
हजुर
अर्को पालिदेखि आउँदाखेरि हामी पनि यो सबै नियमलाई फलो गरेर आउनेछु है।
हुन्छ, हजुर हुन्छ।
हवस्, जानु पऱ्यो बाजे।
लु एकदम के काम गर्नुहुन्छ तपाईँ?
म त यी भिडियो पनि खिच्छु, मेरो दोकानदारी पनि छ यहीँ माथि।
लु दोकान राम्रो चलोस्, कस्टमर राम्रो आओस्, मिठो बोली गर्नुहोस् है दोकानमा।
हजुर एकदम। मलाई त यहाँ तपाईँको कमिटीको यहाँ माथि मन्दिरको सामान दिनुहुन्छ नि जसले पूजाको, उहाँहरूसँग त पुरानो चिनाजाना हो, उहाँहरू सबैले चिन्नुहुन्छ मलाई।
हजुर हजुर। ए लु मेरो पनि चिनाजाना भयो, मेरो 4 माइल भयो।
आउनुहोस् न कुनै दिन उता आउँदाखेरि कालेबुङ, यहीँ पारी त हो मेरो तकलिङ
हुन्छ। प्रहलादको घरदेखि के अरे प्रभात चाहिँ के भन्छ, प्रहलाद होइन, प्रहलाद, हजुर
प्रहलाद, प्रहलाद कि प्रताप, उसकै घर मुनिपट्टि हो मेरो।
प्रताप, प्रताप सरी। ए अच्छा अच्छा,
त्यहाँ आउनुहोस् न कुनै दिन ल।
हजुर हुन्छ।
रब्रो भन्यो भने चाहिँ चिनिन्छ, मेरो नामै रब्रो हो।
र ब्रो
अहिले यहाँ माथि सोध्नुभयो भने अब यो भिडियो त तपाईँको भोलि त अहिले एकछिनमा सबैले हेरिहाल्नुहुन्छ।
हेर्नुहुन्छ।
ल जानु पऱ्यो भने।
हुन्छ हुन्छ हुन्छ।
हस् ल, तपाईँहरूलाई यहाँ हाम्रो दुर्गामा यहाँ तल देवीमाको हजुर
अच्छा, यो गणेशको चाहिँ जनसमुदाय 3 माइल 4 माइलले बनाएको यहाँ गणेशको
गणेशको। अच्छा, यो चाहिँ तपाईँहरूको भाइ भाइसँग हुन्छ।
भाइसँग
अँ भाइ।
अब कति बजीसम्म बस्नुहुन्छ हजुर?
हामी 1 बजीसम्म बस्छौँ, यहाँ लेखेको छ है, 1
अच्छा अच्छा,
ए
बजीसम्म मात्रै बस्छौँ।
बिहान चाहिँ?
यहाँ म भित्र छु भने पनि यो पढेर कृपया गेट खोलेर पस्नुहोस्, गेट बन्द गर्नुहोस्। यहाँ बिहान 7:30मा आएर 1 बजी फर्किन्छौँ।
अच्छा अच्छा, हुन्छ जान्छु है।
हुन्छ।
र तपाईँहरूलाई यहाँको जानकारी दिनुपर्दा है, मैले अघि भनिहालेँ, उहाँले भनिहाल्नुभयो 7 दिन बार्नुपर्ने र मरद हामी कतिपय नराम्रो मासु मांस खाएको छ भने 5 दिन बार्नुपर्ने। भित्रको गुफाहरू पनि तपाईँले देखिहाल्नुभयो। यो पारी टिस्टा हो, यहाँ मुनि हाइवेमा ढुङ्गा झर्दा पनि यो जग्गामा छिरिक एउटा सिङ्गो पनि नहल्लिएको र उहाँले बताउनु भयो है। र यस विषयमा तपाईँहरूले प्रसाद हो कतिपय जानकारीको लागि उहाँहरूको यो अघि दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् होला। आउनुहोस्, एकदमै चोखो निदो गरेर आउनुहोस्, एकदमै सत्य छ यहाँ चाहिँ है। आज म नानीको जन्मदिनको लागि आएको थिएँ, कर्मको 7 वर्ष पुगेकोमा पहिला पनि आएको हामी है, हामी आइबस्छौँ। यहाँ धेरै आउनुहुन्छ यहाँ। अब यो दसैँको दुर्गा पूजामा एकदमै ठुलो पूजा हुन्छ यहाँ, तपाईँहरू आउनुहोस् होला भन्न चाहन्छु है। तिन माइल मन्दिर तपाईँले कालिम्पोङ जाँदा ठिक्कै देख्नुहुन्छ है। ल हवस्, तपाईँहरूको यस विषयलाई के कसो लाग्यो कमेन्ट राखिदिनुहोस् होला। अनि यो गुफा विषयमा तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने है, र गुफा कस्तो लाग्यो कमेन्ट राखिदिनुहोस् होला भन्न चाहन्छु। हवस्, धन्यवाद। अनि सेयर पनि गरिदिनुहोस् है। जुन यो धार्मिक स्थलमा कतिजना श्रद्धालुहरू आउनु खोजिरहेको छ, कतिको त्यस्तो अवस्था होला, बिमारी अवस्था, कतिपय कुरोहरू गर्दाखेरि पनि नपुगेको होला। उहाँहरू एकदमै चोखो निदो भएर यहाँ सत्य मन ल्याएर पूजा गर्नुभयो भने उहाँहरूको भाकलहरू पुरा हुन्छ भन्ने मलाई लाग्छ है। निको हुन्छ होला, हुन्छ।
तर एकदम सत्य मनले आउनुहोस्। अनि अघि उहाँले भनेको जस्तो 7 दिन 5 दिन बारेर जिउ चोखो राखेर आउनुहोस् तपाईँहरू है। र तपाईँहरूको रोग कष्टहरू पनि जानेछ है। अनि तपाईँहरूले सोचेको कामहरू पनि पुरा हुनेछ भन्न चाहन्छु। म त सालीमै यही मन्दिर आउँछु है। अनि यो ठिकै पोइन्ट चाहिँ यहाँ छ है। यहाँबाट एउटा त मैले तपाईँलाई बिहानै देखाएँ, यहाँ गणेशको छ, यता हनुमान शिवको जाने हो यो उकालो, यो उकालो जाँदा हनुमान शिवको, यो गणेश हो, यहाँ उकालो मेन रोड, ओह्रालो महाभवानीको, यो चाहिँ महाभवानीको है। हवस् साथीहरू, राखेँ यसको आजको यो विषयलाई के कस्तो लाग्यो comment, like, share, subscribe, follow गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, धेरै अगाडि पुर्याइदिनुहोस् भन्न चाहन्छु। हवस्, धन्यवाद।